फेसबुकको स्थापना कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए 3 फेब्रुअरी 2004, बी 4 फेब्रुअरी 2004, सी 5 फेब्रुअरी 2004, डी 6 फेब्रुअरी 2004। तपाईको सही आन्सर रहेको छ बी 4 फेब्रुअरी 2004। ट्विटरको स्थापना कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए 21 मार्च 2006, बी 22 मार्च 2006, सी 23 मार्च 2006, डी 24 मार्च 2006। तपाईको सही आन्सर रहेको छ ए 21 मार्च 2006। पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए 2081 वैशाख 2, बी 2081 वैशाख 3, सी 2081 वैशाख 4, डी 2081 वैशाख 5। तपाईको सही आन्सर रहेको छ डी 2081 वैशाख 5। मिस नेपाल 2024 कस्ले जितेकी थिइन्? तपाईको अप्सन रहेको छ ए सुमना केसीले, बी सीता श्रेष्ठले, सी आसमा कुमारी केसीले, डी करुणा राउतले। तपाईको सही आन्सर रहेको छ सी आसमा कुमारी केसीले। मेक इन नेपाल स्वदेशी सम्मेलन कहिले सम्पन्न भएको हो? तपाईको अप्सन रहेको छ ए विक्रम सम्वत 2081 वैशाख 24 गते, बी विक्रम सम्वत 2081 वैशाख 25 गते, सी विक्रम सम्वत 2081 वैशाख 26 गते, डी विक्रम सम्वत 2081 वैशाख 27 गते। तपाईको सही आन्सर रहेको छ बी विक्रम सम्वत 2081 वैशाख 25 गते। 44औं र 45औं एसियन शिखर सम्मेलन कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए अक्टोबर 11-14, बी अक्टोबर 11-15, सी अक्टोबर 11-16, डी अक्टोबर 11-17। तपाईको सही आन्सर रहेको छ ए अक्टोबर 11-14। नेपालसँग हवाई सम्झौता हुने राष्ट्रको सङ्ख्या कति पुगेको छ? तपाईको अप्सन रहेको छ ए 39वटा, बी 40वटा, सी 41वटा, डी 42वटा। तपाईको सही आन्सर रहेको छ डी 42वटा। स्विजरल्यान्डले नेपालसँग हवाई सम्झौता कहिले गरेको थियो? तपाईको अप्सन रहेको छ ए सन् 2024 फेब्रुअरी 4, बी सन् 2024 फेब्रुअरी 5, सी सन् 2024 फेब्रुअरी 6, डी सन् 2024 फेब्रुअरी 7। तपाईको सही आन्सर रहेको छ सी सन् 2024 फेब्रुअरी 6। चीनले विश्वको सबैभन्दा ठूलो जलविद्युत परियोजना निर्माण प्रक्रिया कहिले सुरु गरेको हो? तपाईको अप्सन रहेको छ ए सन् 2024 मार्च, बी सन् 2024 डिसेम्बर, सी सन् 2024 जनवरी, डी सन् 2024 अप्रेल। तपाईको सही आन्सर रहेको छ बी सन् 2024 डिसेम्बर। नेपाल र टोगाबीच दैत्य सम्बन्ध कायम कहिले भएको थियो? तपाईको अप्सन रहेको छ ए सन् 2024 मार्च 1, बी सन् 2024 मार्च 2, सी सन् 2024 मार्च 3, डी सन् 2024 मार्च 4। तपाईको सही आन्सर रहेको छ ए सन् 2024 मार्च 1। दर्शकवृन्द, आजको यो जानकारीमूलक जीके भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।